Now, बनाऊ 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 right now.
पहिला चाहिँ राजावादीहरूको समय थियो, त्यसपछि गणतन्त्रवादीहरूको समय आयो, अब चाहिँ गाँजावादीहरूको समय आयो।
होइन, गाँजावादीको त 9950 वर्ष पहिला राम्रो समय थियो।
हो
बिचमा चाहिँ यिनीहरूले चाहिँ जब राजा वीरेन्द्र के अरे राजा महेन्द्रले चाहिँ यो देशको सत्ता चाहिँ आफ्नै गुरुकुल स्टाइलमा या हाम्रो नेपालको पौराणिक मोडलमा या हाम्रो परम्परागत या हाम्रो सांस्कृतिक हिसाबमा चलाउन खोज्नुभयो।
हो, गाजाको समय आयो। सत्य फर्किँदैछ।
चलाउन खोज्दा चाहिँ यहाँ चाहिँ अङ्ग्रेजी भाषा, American course book, British course book compulsory गर्नुपर्छ भनेर उहाँलाई एकदमै प्रेसर भयो। अनि त्यो भइसकेपछि अनि त्यो लगायतको यहाँको संस्कृति मास्ने, जस्तै हाम्रा साम्प्रदायिक धरहराहरू मास्ने होइन, यहाँ चाहिँ अरू धर्महरू हाम्रो सनातन, हाम्रो नेपालको संस्कारले संस्कृति के भन्थ्यो, शौच गरेपछि नौ गएर सर पुरा माथिदेखि तलसम्म नौ भन्थ्यो। अनि त्यो माडवारीहरू आए, माडवारी आएपछि टिभी आयो, टिभी आएपछि अनि टिभीमा चाहिँ टुथपेस्टको एड आयो, फ्लोराइड खायो, अनि साबुनले मात्रै हात धोयो, अरू शौच गरेको अरू भाग छोड्यो, अनि कहाँ हैजा लाग्यो, अनि कहाँ के लाग्यो, अनि दबाई कहिले दबाईको एक्सपायरी डेट हेर्नु भएको छ, कहिले मेडिकलमा गएर एउटा दबाई फिर्ता गर्ने ट्राई गर्नुभएको छ युज गरिसकेपछि? तपाईँलाई थाहा छ कि थाहा छैन? धेरै नेपालीलाई के थाहा छैन भने दबाईको एउटा एउटा पिस रहन्जेलसम्म त्यो मेडिसिन त्यो पसलले फिर्ता लिनुपर्छ, तर यहाँ हस्पिटलले फिर्ता लिँदैन, फाइल फिर्ता लिँदैन, त्यो डस्टबिनमा गइरहेछ। त्यो हामीले पहिले किन्दा नै त्यसको भ्यालु तिरिरहेको छ, फिर्ता जाने गएर भ्यालु तिरिरहेको। एउटा राम्रो त्यो गोल्ड भन्छौँ हामी, ब्ल्याक गोल्ड इन्डिया लाछन्, लगेको छन्। इन्डियाबाट हार्ड ड्रग हुन्छ नि, जुन परिवार फटाउँछ, मान्छेलाई एडिक्ट बनाउँछ, बाटोमा रुनी बनाउँछ होइन, मान्छे मारौँ जस्तो बनाउँछ, बाबामा लुटाउँछ नि, त्यो ड्रगहरू चाहिँ यिनीहरूले इन्डियाबाट ल्याउँछन् क्या। किन करोड करोड ल्याउँदा हामी 20 जना 10 जना एभ्री रात यहाँ हुन्थ्यौँ होइन। यहाँ हामीलाई सपोर्ट गर्न आउनु त गाँजावादीहरू नै भयो, गाँजा नै खाने भयो, सबैको प्रत्यक्ष खाने। यहाँ कुनै दिन पनि त्यस्तो हल्ला खल्ला भएन कि। तर यहाँ चोकमा हामीलाई भेट्न आउँदा 4 जना मान्छे, हामीलाई भेट्न होइन कि यहाँको 4 जना मान्छेले चाहिँ हामीलाई उठेर पुलिस बोलाउनु पर्ने बनाइदिनु भयो कि।
ग्रिन टी।
भनेको प्रयोग छ नि, अब नसाको भनेर चाहिँ रक्सीको प्रयोग गर्ने मान्छेहरू खुलम खल्ला चर्को चर्को हल्ला गरेर होइन, अब राजस्व तिरेको छ नि त उनीहरू त, पुलिस पनि तिर्न पाउँछन् उनीहरूलाई। तर एउटा गाँजा प्रयोग गर्ने सामान्य मुकुल ढकाल, अब अरू सामान्य मान्छेको कुरा के गरौँ, मुकुल ढकाल जस्तो मान्छे जसले चाहिँ अब अहिले त उहाँले त मैले गर्दिनँ भन्नुभयो साइप्रसी झगडाको प्रोग्राममा, उहाँले ढाँटे पनि, उहाँले के अरे सही बोले पनि ढाँटे पनि हामीलाई चाहिँ थाहा छैन उहाँले किन गाँजा प्रयोग गर्नुहुन्छ, उहाँले के को लागि गाँजा प्रयोग गर्नुभएको होइन। अब मुकुल ढकाललाई त गँजेडी प्रुभ गरेर अब राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो उसबाट हटाइदियो भनेपछि यसलाई चाहिँ ब्याड के हो
पहिला चाहिँ राजावादीहरूको समय थियो, त्यसपछि गणतन्त्रवादीहरूको समय आयो, अब चाहिँ गाँजावादीहरूको समय आयो।
होइन। गाँजावादीको त 9950 वर्ष पहिला राम्रो समय थियो।
हो
बिचमा चाहिँ यिनीहरूले चाहिँ जब राजा वीरेन्द्र के अरे राजा महेन्द्रले चाहिँ यो देशको सत्ता चाहिँ आफ्नै गुरुकुल स्टाइलमा या हाम्रो नेपालको पौराणिक मोडलमा या हाम्रो परम्परागत या हाम्रो सांस्कृतिक हिसाबमा चलाउन खोज्नुभयो।
हो, गाजाको समय आयो। सत्य फर्किँदैछ।
चलाउन खोज्दा चाहिँ यहाँ चाहिँ अङ्ग्रेजी भाषा, American course book, British course book compulsory गर्नुपर्छ भनेर उहाँलाई एकदमै प्रेसर भयो। अनि त्यो भइसकेपछि अनि त्यो लगायतको यहाँको संस्कृति मास्ने, जस्तै हाम्रा साम्प्रदायिक धरहराहरू मास्ने होइन, यहाँ चाहिँ अरू धर्महरूको बिक्री गराउने, यी जस्ता कुराहरूमा चाहिँ त्यति बेलादेखि नै इन्भिजन भयो। अनि त्यो 50 वर्ष मात्रै इतिहास नराम्रो, न त 9950 वर्ष गाँजाको स्वर्णिम इतिहास भएको देश नेपाल हो। यो अहिले हामी बसेर कुरा गरिरहेको छौँ, यो हिटी भनेको चाहिँ लगभग सुन्दरा र यो हिटी एउटै एउटै यो टाइमको हो।
भनेपछि फेरि पनि स्वर्ण युग आयो गाँजाको लागि।
यो हिटीभन्दा पनि गाँजाको प्रयोग भन्छ। स्वर्ण युग आउँछ नै, नेपाल नै त्यसको सबभन्दा महत्त्वपूर्ण भाग हो।
यो कानुनी रूपमा पनि कता कता बजेटमै राखियो भन्ने पनि आइरहेको छ।
बजेटमा चाहिँ यिनीहरूले राखिराख्छन्, किनभने यिनीहरूलाई चाहिँ अब चलखेल गर्नु छ, आम सर्वसाधारणलाई झुक्काइराख्नु छ, भोटको राजनीति गर्नु छ होइन, नोटको राजनीति गर्नु छ। आज नै अघि हामी दिउँसो कुरा हुँदाखेरि शेरबहादुर तामाङले के एक्सेप्ट गर्नुभएको छ भने हामीसँग कुरा हुँदाखेरि 12-13 खर्बको गाँजाको कारोबार हुन्छ, त्यसबाट जति फाइदा हुन्छ उच्च पदस्थ व्यक्तिहरू, प्रहरी, प्रशासन, नेता ल पत्रकार सबैलाई चाहिँ
भनेपछि यो त डरलाग्दो तथ्याङ्क भयो त। यो त बाहिर चाहिँ गाँजा प्रतिबन्ध भन्ने, भित्रभित्रै नेता राज्य सत्तामा रहेकाहरूले 12-13 खर्बको गर्दैछन् कारोबार।
तपाईँ के सोच्नु त, धरहरा बनाएर यिनीहरूको लाइफ यति रमाइलो छ, टावर बनाएर यति रमाइलो छ, टावर बनाउँदा फलाम फुट्यो भने टावर भत्किँदैन, धरहरामा 10 लाख रुपियाँ कम गऱ्यो भने धरहरा 10 रुपियाँमा बनाउँदैछ, 8 रुपियाँमा बनाउनु भने धरहरा भत्किन थाल्दैन 2 वर्षदेखि। बजेट या यो गरेर यिनीहरूले खाएको होइन कि यसलाई घुमाइरहेको हो कि यिनीहरूले सबभन्दा धेरै यहाँ के खाइरहेको छन् भन्दा नेपालमा उत्पादन हुने हिजो माओवादी जनयुद्ध नै नेपालको गाँजा बेचिएर भएका हतियार खरिद गरेर भएका हुन्। ल उहाँहरूले होइन भन्नुहुन्छ भने पश्चिम किन कब्जा गरेर बस्नु, पूर्वमा किन कब्जा गर्नु भएन?
राइट पोइन्ट हो।
ल उहाँहरूले भन्नु होला पूर्वमा धेरै शिक्षित दीक्षित थिए त्यही भएर कब्जा गर्न सकिएन। माओवादीको एजेन्डा नै शिक्षित दीक्षितको लागि थियो त किन पूर्व कब्जा गर्नु भएन? किन पश्चिममै गएर कालो त्यहाँको कालो सुनकै लागि गएर मरिहत्ते गरेर त्यत्र जनता मारेर रोल्पा रुकुमै किन भन्नुभयो? किन सुदूरपश्चिमै चाहियो तपाईँहरूलाई? किनकि तपाईँहरूलाई इन्डिया चाइनाले सहयोग गर्यो त आज पनि प्रचण्ड बचाउनु राख्नुपर्ने होइन, मूर्ख बनाउने हामीलाई।
यदि इन्डिया, चाइना, अमेरिकाले माओवादी निकालेको भन्छ नि यहाँ मान्छेहरूले, तिनीहरूले सहयोगमा चल्थ्यो भन्छ नि, त्यो भने आज प्रचण्डलाई प्रधानमन्त्री हुन तिनीहरूको केही रोकेछ? केही रोकेको छैन होला नि त। हिजो त्यत्रो सहयोग गरेर साथी बनाएको ठाउँलाई अनि आज फालिदिन्थ्यो होला त? होइन। उनीहरू पश्चिममा गएर बस्छ गाँजाकै बलमा।
भनेपछि गाँजाकै बलमा पूर्वमा पश्चिममा बसेका थिए उनीहरू।
तपाईँ लेखराज भट्ट दाईलाई गएर सोध्नुहोस्, कति हजार किलो चरेस किनेर चाहिँ तपाईँले चाहिँ के अरे बेचेर चाहिँ तपाईँले हतियार किन्नुभएको भनेर लेखराज भट्टहरूलाई सोध्नुहोस्, प्रचण्डलाई सोध्नुहोस्, बाबुरामलाई सोध्नुहोस्। उहाँहरूले भन्नुहुन्न, तर हामीले मिडियामा यसरी गाली गर्दा उहाँले त्यसको होइन, हामीले गरेको होइन भन्न पनि सक्नुहुन्न। हामीले चरेस छोएको छैन पनि भन्न सक्नुहुन्न। उहाँले चरेस छोएको होइन भन्नुभयो भने पश्चिमबाट जनता उर्लेर आउँछ, तैँले चरेसले आन्दोलन गरिस्, आज तैँले हामीलाई यस्तो बनाइस् भनेर। हिजो सबैभन्दा धनी, अहिले पनि तपाईँले हेर्नुभयो भने रुकुम, रोल्पा जस्ता जिल्लाको मान्छेहरूको सबैभन्दा धेरै ब्याङ्कमा फिक्स डिपोजिट हुन्छ। फिक्स डिपोजिट हुने भनेको धनी मान्छेहरू हो। काठमाडौँको मान्छेहरू धनी होइन, पोखराको धनी होइन, धरानको होइन, धनकुटाको होइन, सहरको मान्छेहरू धनी होइन। सबभन्दा गाउँको मान्छेहरूको जसको फिक्स डिपोजिट भनेको जसको आयस्रोत धेरै छ त्यसले नै फिक्स डिपोजिट राख्छ नि। त्यसरी हेर्नुभयो भने तपाईँ अहिले पनि सुदूरपश्चिमका जिल्लाहरू रोल्पा, रुकुमहरू पर्छन्। त्यसको कारण के हो त? त्यहाँ कालो सुन छ। त्यो कालो एक सुन एउटा एक किलो सुन हामीले दिल्लीसम्म पुर्याउँदाखेरि 7 देखि 8 लाख पर्छ।
Black gold.
सामान्य त्यसलाई बोर्डर मात्रै कटाइदियो भने 2 लाख आइसक्यो पर्छ। त्यो गाउँमा एउटा किसानले कतिमा दिन्छ? 10,000, 5,000 आइसक्यो। भनेपछि मैले 13 खर्ब खानलाई सामान्य कुरा अस्ति भर्खर तपाईँको मेरो इन्टरभ्यू हुनुभन्दा एक हप्ता अगाडि 17 क्विन्टल समातियो भने त्यो 17 क्विन्टल इन्टु 20,000 गर्नु त यिनीहरूलाई 20 अर्ब यो भने धरहरा बनाएर, बाटो बनाएर, यो बनाएर खाएको छैन। यसले कार्यकर्ता पालेको छ। यसले यो राजनीतिक त्यो जुकाहरू हो नि त कार्यकर्ता भनेको त। तपाईँले नेताले पैसा दिनु छोडेपछि अर्को पार्टीमा जान्छ, डर हुन्छ। तिनीहरूलाई पाल्नलाई विकास बजेट, हाम्रो शिक्षाको बजेट, हाम्रो स्वास्थ्यको बजेट खाइरहेछन्। अनि यिनीहरूले मेन पैसा चाहिँ नेपालबाट गाँजा तस्करी गरेर बाहिर जान्छ।
तपाईँले भनेअनुसार चाहिँ यिनीहरूले भित्रभित्रै यो खान पाइरहेका छन् खर्बौँ खर्ब, त्यही भएर चाहिँ यसलाई चाहिँ वैधानिक गर्दैनन् भन्ने तपाईँको तर्क हो।
केपी ओलीको सरकारको बेलामा युएनमा गएर नेपाल गाँजा होइन, गाँजाभन्दा राम्रो लागु औषध हो भनेर पास गर्ने केपी ओलीकै सरकारको बेलामा, पावर भएको बेलामा, पछि केपी ओली डेस्कमा उभिएर गाँजा कसलाई चाहिएको को भन्ने, म बाँचिदिन्छु गाँजा हुन दिन्न भन्ने सोच्नु त।
अहिले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ,
हामीलाई त्यो युएनमा साइन गराउनलाई केपी ओलीले आफ्ना एक दुईजना नेताहरू जसलाई चाहिँ एउटा अब पिउसाको रूपमा प्रयोग गर्नुभयो। गाँजाको अभियान गरिरहेका हामी सोझा साझा सर्वसाधारण जसले चाहिँ आम किसानले गाँजा पाउनुपर्छ भनेको मान्छेहरूलाई चाहिँ फकाउनु भयो, फुस्लाउनु भयो, आफूहरूलाई अन्तर्राष्ट्रियकरण गर्नुभयो, व्यापार गर्नुभयो। युएनमा गएर ए नेपालमा त गाँजाको माग छ, अब हामीले भोट गराउनुपर्छ भनेर भोट गराउने बेला पनि पैसा खानुभयो। अनि भोट गराइसकेपछि अहिले कसरी पैसा खाइरहेको छ तस्करहरूलाई? गाँजा खोलिदिउँ, गाँजा खोलिदियो भने तेरो 13 खर्ब, 13 खर्ब त जान्छ नि त, कति दिन्छस् मलाई? गाँजा खोलिदिउँ, बार्गेनिङ चलिरहेको छ।
बार्गेनिङ चलिरहेको छ अहिले।
थाइल्यान्डले चाहिँ एउटा बार्गेनिङ गरिरहेको छ, गाँजा बन्द गरिदिन्छु, गाँजा बन्द गरिदिन्छु भनेर संसारको मान्छे जम्मा गरिरहेको छ।
भने केही दिनमा थाइल्यान्ड जाँदै हुनुहुन्छ, त्यसैका लागि त होइन।
अब त्यो त सिक्न जाँदै हुनुहुन्छ होला सायद, कि त किडनीको त्यो उपचारको लागि होला, किनभने पहिला लास्ट टाइम उहाँको थाइल्यान्डमै भयो होला होइन। अब त्यो किडनी, यो उहाँको किडनी पनि मलाई त डाउट लाग्न चाहियो, ओरिजिनल फेर्या हो कि नत्र के हो क्या, साँच्चै फेर्या हो कि होइन कि जनतालाई किडनी फेरेको नेपाली बाँचिरहेको छ भन्ने इमोसन बेच्या हो कि एउटै मान्छेको किडनी दुईचोटि फेरिसक्नु भयो होइन। अब वैज्ञानिक आधारमा हेर्ने भने त किडनी सेकेन्ड किडनी ट्रान्सप्लान्ट गरेको 6 महिनादेखि 2 वर्ष आयु भन्छन् होइन, तर उहाँ त बाँचे बाँचे
केपी ओलीले चाहिँ त्यो एउटा वैज्ञानिक आधारलाई नै चुनौती दिइरहनु भएको छ।
होइन। उहाँले यस्तो हुन्छ नि त, नाटक मञ्चन नै गरायो हुनसक्छ नि त। अपरेसन कसले हेरायो र, कसैले लाइभ अपरेसन हेरायो र केपी ओलीको किडनी ट्रान्सप्लान्ट गरे, कसैले अर्गानको त्यो डिएनए चेक गरायो र, के चेक गरायो र, होइन नि त। थाइल्यान्ड जानुभयो, एक हप्ता रिल्याक्स गर्नुभयो होला, मसाज ससाज थाई मसाज गर्नुभयो होला, किडनी फेरेर आयो भनिदिनु पनि हुनसक्छ नि।
भनेपछि यो गफ दिने मान्छेको चाहिँ भरोसा हुँदैन
कसरी हुने? रेल ल्याइदिइसक्नुभयो उहाँले, रेल ल्याउने मान्छेको तेल नभएको त्यसमा रेल ल्याइदिनुहुन्छ अनि पत्याइदिने फेरि हामी नेपालीहरू कुस्मामा स्टेसन रे पोखरामा स्टेसन रे ट्रोल बनाएर बस्ने, कुरकुर गाँजा लगाउन, गाँजा लगाएर मात्रै हुने पनि छैन क्या। यो जुन त्यहाँ यिनीहरूले बनाएको छ नि 58 सालमा राजा मर्नुभन्दा अगाडि गाँजा सम्बन्धी मुद्दाहरू नै देशमा गएर खोज्नुहोस्, एकदम न्यून छन्, विदेशी ऋण पनि न्यून छ होइन। यिनीहरूले त्यो राजाको 58 सालको दरबार हत्याकाण्डपछि यिनीहरूले चाहिँ गाँजाको कम्प्लिटली जति पनि अब होला राष्ट्र दरबार पनि त्यति पुरानो इतिहास भएकोले चाहिँ यो गाँजाको कार्यक्रम गरेन या कारोबार गरेन भनेर म मान्दिनँ, पक्कै गर्यो होला। त्यो गरेपछि अनि त्यो सबै हत्याएर अहिले यिनीहरूले आफ्नो पोल्टामा राखेको छ। त्यो सबै यिनीहरू जति नाटक मञ्चन गरे पनि यिनीहरूले के गर्छन् भन्दा अब गाँजा मात्रै लगेर बेचेर अर्थतन्त्र आफ्नो पर्सनल अर्थतन्त्र सुधारे पनि राम्रै थियो कि, तर यिनीहरूले नराम्रो काम के गरिरहेको छन् होइन।
कि जस्तो
सुन्नु, म सबभन्दा इम्पोर्टेन्ट यिनीहरूले यहाँबाट राम्रो त्यो गोल्ड भन्छौँ हामी, ब्ल्याक गोल्ड इन्डिया लाछन्, लगेको छन्। इन्डियाबाट हार्ड ड्रग हुन्छ नि, जुन परिवार फटाउँछ, मान्छेलाई एडिक्ट बनाउँछ, बाटोमा रुनी बनाउँछ होइन, मान्छे मारौँ जस्तो बनाउँछ, बाबामा लुटाउँछ नि, त्यो ड्रगहरू चाहिँ यिनीहरूले इन्डियाबाट ल्याउँछन् क्या। किन करोड करोड ल्याउँदा त त्यो बाक्साभरि ल्याउनु पर्ने हुन्छ, ड्रग ल्याउँदा किलो किलोमा आउँछ। अनि त्यो ल्याएर यिनीहरूले फेरि यता बेचेर अझै बढी पैसा कमाइरहेको छन् क्या। भनेको गाँजा मात्रै चलखेल होइन क्या, गाँजाको चलखेल त एउटा छ, हाम्रो देशको जिडिपी, हाम्रो देशको अर्थतन्त्र बिगारिरहेछन् गाँजाको चलखेलले। त्यो बाहेक विदेशबाट हार्डकोर ड्रग्सहरू ल्याएर हाम्रो युवाहरू पनि बिगारिरहेछन्। अनि बिग्रेको युवालाई चाहिँ बाबुआमाले विदेश पठाइरहेछन् क्या। कहाँ पठाइरहेछन् त भन्दा कतारमा नेपालको चरस 25,000 रुपियाँ तोलामा ब्ल्याकमा किनेर फेरि त्यहाँ गएर कतारमा गएर बिचरा बिहानदेखि बेलुकासम्म हात छाला घोटेर काम गर्छ। बेलुका फेरि त्यो दलालसँग, यो एउटा तस्करसँग या कुनै एउटा एजेन्टसँग गएर नेपालकै चरेस 25,000 रुपियाँ तोला, 10 ग्रामलाई 25,000 रुपियाँमा किनेर खान्छ। त्यो यहीँ बसेर खाएको भए त कमसेकम त्यसले अलिकति हेल्दी पनि खान पाउँथ्यो होला। अनि त्यो 25,000 नै तिर्नु पर्दैन, यहाँ त 2,000, 2,500, 1,500, 500मा केटाले दामी दामी चरेस बनाउँछ।
त्यही त सर, जस्तो यहाँले भन्नुभयो होइन, यो देशमा चाहिँ प्रहरीहरूले चाहिँ कसैले कसैका छोरीचेली बलात्कृत भयो भने अहिले निर्मला पन्तको कति वर्ष भयो यो पत्ता लगाएको छैन। नेपालको प्रहरी प्रशासन त्यस्तो छ, नेपालको सरकार चाहिँ त्यस्तो छ, यदि बलात्कारी भ्रष्टाचारी खुल्लम खुल्ला हिँडिरहेछन् छाती फुलाएर। जस्तो पावर पहुँच हुने भने चाहिँ यहाँ जेलबाट राष्ट्रपतिले छुटाइदिन्छन्। तर गाँजा चाहिँ एउटा कसैले रोकेको छ भने त्यहाँ एउटा प्रहरीले चाहिँ गाँजाका बोट सबै फडानी गरेर बडो बहादुरीका साथ चाहिँ त्यहाँ फोटो खिचाउँछ क्या सर। कस्तो लाग्छ यो तपाईँ गाँजा नै भनेर एउटा मनमा राखेर हिँड्ने मान्छेको हिसाबले चाहिँ यस्ता दृश्यहरू देख्छ तपाईँलाई कस्तो लाग्छ?
यो चाहिँ कस्तो भने होइन, यो चाहिँ यस्तो हो, यो दृश्यहरू मञ्चन हुन्छन् कि उनीहरूले फेरि कम्प्लिट त्यो गएर बाढी फाँडेको या नेपालको पुलिसलाई कसको लाल यो जग्गा थाहा भयो होइन, यहाँ गाँजा रोपेछ, यहाँ चोकमा गाँजा रोपेछ बागेश्वर चोकमा, यो कसको लाल पूर्जामा पर्छ भन्ने नेपाल पुलिसलाई थाहा हुँदैन। यिनीहरूको त नाटक हो नि त। 20औं बिघामा गाँजा रोपेको भेटियो अरे, त्यो 20औं बिघाको साउ भेटिँदैन। मालपोतमा गयो भने त्यसको रजिस्ट्रेसन छैन, त्यो सरकारी जमिन हो भने कसैले न कसैले त अधिकार दियो होला नि त, वडा अध्यक्षले दियो होला, वडा सदस्यले दियो होला होइन, नत्र ल यत्तिकै जङ्गलमा रोपेको गाँजा त लगेर सरकारले त खान त नेपालको कानुनले दिँदैन। भनेपछि के हो भने यो सबै नाटक हो। उनीहरू जान्छन् गएर चाहिँ 20-25वटा बोट काट्छन्, कहिलेकाहीँ अलिक धेरै एक दुईवटा बारी काट्छन्, अनि फोटो भिडियो खिच्छन्। अनि त्यो चाहिँ उताको नै इन्डियामा मालको भ्यालु बढाउनलाई हो क्या। ए नेपालमा त इस बार अब इन्डियामा के हल्ला हुन्छ भने नेपालमा त इस बार पुरा माल काटिदिया महँगा पडेगा भनेपछि सबले चाहिँ ए महँगा पडेगा, उता महँगो भयो क्या। बुझ्नुभयो नि, यो गाँजा काट्ने केही पनि होइन।
सबै आफ्नो फाइदाका लागि यो सबै यो नाटकै मञ्चन भइरहेछ।
एकदम अमेरिकन एम्बेसीबाट लागु औषध नियन्त्रणको लागि भनेर पैसा आउँछ। आजसम्म हाम्रो दाजुभाइ किन ब्राउन सुगरबाट टाढा नबसेको? 50 वर्षदेखि लागु औषध नियन्त्रण भनेर आएको जुन ब्राउन सुगर हाम्रो देशमा बन्दैन नि त। ल गाँजा हाम्रो देशमा फल्ने भएर धेरै बिग्रियो, ब्राउन सुगर इन्डियाबाट आउने कुरा कसरी आइरहेछ? कसले ल्याइरहेछ, किन ल्याइरहेछ? अनि हाम्रो साथीभाइ दाजुभाइ त्यसमा बिग्रिरहेछन्। अनि दोष के दिइरहेछ? ब्राउन खान्छ या ट्याब खान्छ, टिटी इन्जेक्सन हान्छ, लास्टमा के हुन्छ चोकमा आएर फुर्ती, अब चार्जमा हुन्छ नि त, चोकमा आएर फुर्ती दिनुपर्दा एक स्टिक बनाएर टक्क चोकमै खाइदिन्छ, अनि गाँजा खाएर बिग्रियो भन्छ, गजडी भन्छन्।
गजडी भन्छन्
तर गाँजा खाने त लक्ष्मीप्रसाद देवकोटा पनि थियो नि त, गाँजा खाने त लक्ष्मीप्रसाद देवकोटा पनि थियो नि त, गाँजा खाने त सेक्सपियर नै थियो नि त, गाँजा खाने त के अरे यो अहिलेको तपाईँको जुन एप्पल आइफोन के के भन्छ नि त्यसको
धेरै विद्वान।
स्टिभ जब्स।
स्टिभ जब्स पनि थियो नि त। गाँजा खाने त अमेरिकाको प्रेसिडेन्टहरूले नै कतिले स्वीकारिसकेको छन् गाँजा खान्छु भनेर। राजा महेन्द्रले गाँजा खाएको कुरा आउँछ यहाँ, राजा वीरेन्द्रले गाँजा खाएको कुरा आउँछ। तर दिपेन्द्रले फेरि चरेस खाएर बाबुआमा माऱ्यो भन्ने कुरा आयो।
सबै बौद्धिकहरूले खान्छन्।
किन त भन्दा त्यो चरेस राम्रो हो। त्यो मैले भने नि 8 लाख रुपियाँसम्म बिक्री हुन्छ हजुर। काठमाडौँबाट के अरे रोल्पाबाट उत्पादन गरेर त्यसलाई मुम्बई पुर्यायो भने 8 लाख, दिल्ली पुर्यायो भने 4 लाख, बोर्डर पारी पुर्यायो भने 2 लाख, आइसीमा भन्दैछु, नेपाली होइन। अनि यो भ्यालुलाई
भनेपछि नेपालको गाँजा चाहिँ उच्च गुणस्तरको छ,
संसारकै उच्च गुणस्तर छ। एकजना हाम्रो पवन दाई अलि अस्तिसम्म त डाउट लाग्थ्यो, अहिले चाहिँ दाइलाई धेरै एकदम गर्व लाग्छ कि 6 अर्ब एक्लै दिन्छु भन्नुहुन्छ दाइले।
पुरै ठेका मैले लिन्छु भन्नुहुन्छ।
राजस्व जस ठेक्का पुरै मैले लिन्छु भन्नुभएको छ, पुरै दाइले म लिन्छु भनेर 6 खर्ब हाम्रो देशको बजेटको 40% अलमोस्ट क्यालकुलेट गरे हुन्छ। अब सबै वैज्ञानिक हुनुहुन्छ यो देशमा, सबै जब हेर्नुहुन्छ, आफै हेर्नुहुन्छ होइन। अब त्यो डाटा के छ यो सबैलाई फेरि थाहा छ। गाँजा तान्नेलाई पनि थाहा छ, गाँजाको प्रयोग गर्नेलाई पनि थाहा छ होइन, गाँजाको औषधि बनाउनलाई पनि थाहा छ, यसको महत्त्व सबैलाई थाहा छ।
जस्तो हामी कुराकानीको अन्तिममा छौँ र मोस्ट इम्पोर्टेन्ट कुरा जुन तपाईँ उठाइरहनु भएको छ यति धेरै टाइमदेखि चाहिँ तपाईँको नेतृत्वमा जुन यो अभियान भइरहेछ तपाईँको नेतृत्वमा होइन,
जस म छु अनि हाम्रो नेपाल फार्म व्यवसाय सङ्घ, नेपाल गाँजा वैधानिक महाअभियान दुईवटा संस्था छ। अनि त्यसपछि हामीलाई चाहिँ अब अरू धेरै संस्थाहरू छ, जस्तै विश्व युवा सङ्घले पनि धेरै पहिलादेखि गाँजाको मुद्दामा सहयोग गर्दै आएको, रामायण भजन, अरू पनि धेरै कन्सर्न अथोरिटीहरू छन्। त्यसमा चाहिँ अब जस्तै डक्टर पन्ना, फेरि नर्मल मान्छेको नाम चाहिँ सबै गजडी भन्नुहुन्छ होला, डक्टर पन्ना भन्ने हुनुहुन्छ काठमाडौँ युनिभर्सिटीको यही गाँजा यही ड्रग सम्बन्धीको एक विज्ञ प्रोफेसर, उहाँले पनि हाम्रो मुद्दालाई सपोर्ट गर्नुभएको छ।
विशेषज्ञ।
नारायण घिमिरे बस्नुहुन्छ क्यानाडामा, उहाँ चाहिँ क्यानाडाको सरकारको होइन, मैले ठ्याक्क सर्टिफिकेट त हेरेको थिएँ, तर उहाँको भनाइअनुसार अनि बाहिर सुनेअनुसार चाहिँ उहाँ चाहिँ क्यानाडाको सरकारकै नै खाद्य विज्ञ हो। उहाँले चाहिँ भनिराख्नुहुन्छ नेपालको राम्रो गाँजा हो, नेपालको केटाहरूले राम्रो कुरा गरिरहेको छन्, उहाँहरूले भनिराख्नु भएको छ। हामी गजडीको गफ भयो, अरूलाई विश्वास लागेन, तर अहिले हाम्रो तेल 3000को तेल खाएर सन्चो हुने मान्छेलाई त हाम्रो गफ त गनेडीको लाग्दैन।
त्यही त सर, यसलाई वैधानिक रूपमा अगाडि बढाउन र नेपालको चाहिँ एउटा काया पलट गर्न चाहिँ वैधानिक रूपमा 1 2 3 के के स्टेपहरू चाल्नुपर्छ भनिदिनुहोस्।
सबभन्दा पहिला त आम सर्वसाधारण नेपाली किसानले गाँजा रोप्न पाउनु पर्यो।
हो।
सुरुको स्टेप
सुरुको स्टेजमा गाँजा रोप्न पाउनु पऱ्यो कि, अनि बल्ल यो नराम्रो यो राम्रो, यसबाट लुगा बन्छ, यसबाट चप्पल बन्छ, जुत्ता बन्छ, पहिला रोप्नु पऱ्यो नि। इलिगल्ली रोपिरहेकोबाट अहिले यति धेरै प्रडक्ट बनिरहेको छ भने भोलि लिगल्ली रोप्न पायो भने के के बन्छ बनाउन सकिन्छ। अनि यहाँ समस्या रह्यो, अब 9,000 आइटम त्यसबाट पचासौँ हजार 1 लाख कति भन्छन् कि आइटम होइन, सयौँ आइटम त्यसबाट बन्यो सपोज होइन, अनि नसा लाग्ने एउटा आइटम बाँकी भयो नि त्यो, अनि त्यसलाई त क्याप्चर गर्न सकिन्छ नि, त्यसबाट तेल निकाल, त्यसैबाट हो नि फेरि औषधि बनाउने क्यान्सरको, त्यही चरेसबाट नै हो सबभन्दा। अब हामी जय देश जय चरेस हाम्रो नारा छ, राजाको छोराले चरेस खाएर सबै वंशै नाश गर्यो भन्ने छ। तर फेरि अहिले फेरि संसारमा के प्रमाणित छ भने दुनियाँ अब ठुला ठुला युनिभर्सिटीहरूको रिसर्च हेर्नुभयो, क्यानबिस सम्बन्धी रिसर्च हेर्नुभयो भने चरेस सबैभन्दा राम्रो उपचार हो, सबैभन्दा राम्रो औषधि चरेस हो भनेको। भनेपछि उनीहरू 20 वर्ष अगाडि थाहा नहुनेहरूले 20 वर्ष पछाडि के हुन्छ भने थाहा नहुनेहरूको कुरा पत्याएर त भएन नि त।
भनेपछि जस्तो तपाईँले भन्नुभयो नि, त्यो भने जस्तो केही पनि सजिलो हुँदैन। प्र्याक्टिकली चाहिँ तपाईँको यो कुराकानी गरे जस्तो सजिलो संसारमा केही पनि हुँदैन। जस्तो तपाईँले सुरुमा चाहिँ यो वैधानिक रूपमा सबैले रोप्न पाउनुपर्छ भन्नु हो, किसानले चाहिँ रोप्न पाउनुपर्छ भन्दै हुनुहुन्छ।
किसानले भन्दैछु मैले,
त्यसपछि अब त्यसको प्रोडक्सनको कुरा होला नि त, त्यसको लागि त ठुल्ठुला उद्योग धन्दाहरू, त्यही अनुसारको मेसिनरीहरू चाहिन्छ होला, त्यस्तै विज्ञहरू चाहिन्छ होला, त्यो पनि त म्यानेजमेन्ट गर्न गाह्रो
इन्डस्ट्रियलाइज।
त्यस्तो केही पनि चाहिँदैन सर, केही पनि चाहिँदैन।
हुन्छ होला नि त।
यिनीहरूले त्यो अमेरिकाबाट मेडिकल मारिवाना भनेर अहिले जति हल्ला गरिरहेको छ नि, त्यो हामीले नेपालमा उत्पादन गरिसकेको। हाम्रो कसैलाई च्यालेन्ज गर्नु छ भने हाम्रो तेल किनेर लगेर च्यालेन्ज गर न, यो राम्रो छैन, यसमा यो कुरा छैन भनेर भन न। अफवाह मिडियामा आएर यिनीहरूले तेल हामीले मूल्य घटाइदियौँ, अब प्यान्टप बिक्न थाल्यो, सुगरको औषधि बिक्न थाल्यो, ग्यास्ट्रिकको औषधि बिक्न थाल्यो, अनि अफवाह फैलाएर हुँदैन क्या। ल्याब टेस्ट गरौँ, तिमीहरू जो हामी यता छौँ, तपाईँहरू उता हुनुहुन्छ, एउटा वर्ग एउटा जत्था हुनुहुन्छ उतापट्टि, हामी यता भएको वर्गले तेल बनायौँ, हाम्रो तेल नराम्रो भनेर प्रमाणित गर्नुहोस्, हामीले बजारमा छरपष्ट बेचिदिएका छौँ त। हाम्रो ह्यामसिड ओइल नराम्रो हो, हाम्रो जुत्ता नराम्रो हो, हामीले बनाएको चिज अहिलेसम्म कटनको भन्दा कस्टली छ, तिमीहरूको यो कुराले चाहिँ वैज्ञानिक आधारमा छैन, तिमीहरूले बोलेको कुरा यो छैन भनेर एउटा वैज्ञानिक आधार दियोस् न सरकार, पत्रकार, कन्सर्न निकाय, नेपाल प्रहरी, नेपाल आर्मी। युवा विदेश त गइरहेको छैन, हामी पनि विदेश गइदिउँला, के ठुलो कुरा छ र? फेरि एक लट होइन अभियान चलाउँला, 20 लाख गइदिउँला, तिमीहरूलाई त्यसपछि चुनाव जित्न पनि गाह्रो हुँदैन। हामी गइदिएपछि त होइन, आफूले भनेको चुनाव जितिहाल्छ, आफ्नो भनेको क्षेत्रमा उठ्यो हुन्छ, कहीँ काका उठायो हुन्छ, कहीँ मामा उठायो हुन्छ। तर बेसिकली चाहिँ के भने किसानले गर्नु पाउनु पऱ्यो। अनि नेपाली किसान को हुन् त भन्दा यो देशलाई हिजो कृषि प्रधान देश त्यसै भन्ने होइन कि यहाँका किसानलाई आफ्नो घरको बारी मात्रै होइन, छेउको जङ्गल पनि बनाउन आउँछ कि, त्यही भएर यो देशको मान्छेहरूलाई यति मानिएको हो कि। हिजो फिनल्यान्डले आएर जङ्गल चाहिन्छ भनेको आधारमा आज संसारकै सबभन्दा धेरै रेसियोमा जङ्गल धेरै भएको देश छ हामी। तपाईँको क्यालकुलेट गरेर हेऱ्यो भने अरू देशको ल्यान्ड रेसियो र हाम्रो देशको ल्यान्ड रेसियोमा सबभन्दा धेरै पानी, सबभन्दा धेरै जङ्गल हाम्रो छ। अनि हामीलाई चाहिँ गरिब भन्ने, हामीलाई मूर्ख भन्ने, हामीलाई अनपढ भन्ने यिनीहरूले जबरजस्ती इङ्ग्लिस पढाएर, एबिसिडी पढाएर अनि अहिले हामीले नेपाली जान्दैनौँ भने हामीलाई मूर्ख भन्ने, यो सबै के हो भने तपाईँको
भनेपछि उत्पादन खर्च पनि यो खर्चिलो छैन,
उत्पादन लागत। अमेरिकाले 10 रुपियाँमा बनाएको गाँजा हाम्रो भाइहरूले अहिले 1 रुपियाँमा बनाइरहेको छ। अब को कम्पिटिसन गर्न सक्छ हामीसँग? कसैले पनि सक्दैन नि त। अहिले के भइरहेको छ नि, अझ यो लागु औषध भनेर यो हैरान पार्ने एउटा जत्था साइड लगाइसक्यो। आज त अब हाम्रो नेपालको सबभन्दा खतरा किङ लागु औषध हो गाँजालाई भन्ने उहाँले चाहिँ ल सरी मैले बुझेर हिँड्छु, अलिकति अब रिसर्च गर्नु पऱ्यो भन्ने मोडलमा उहाँ जानुभयो। त्यो इन्टरभ्यूमा एक दुईजना सबले थाहा पाउनु छ। त्यो बाहेक अर्को के भने अब अहिले नयाँ मान्छेहरू आइरहेको छन् कि मेडिकल मारिवाना भनेर। जुन देशले संसारलाई गाँजा चिनायो, जुन देशले संसारलाई गाँजाको रातो बेरी होइन अनि फर्स्ट वर्ल्ड वारमा सेकेन्ड वर्ल्ड वारमा औषधि बनाएर बेच्यो, त्यो देशलाई चाहिँ अहिले मेडिकल मारिवाना भनेर अरूले पिउ ल्याएर पत्याउने। हामीले जहिले पनि गाँजाको किसानले रोप्न पाउनु पऱ्यो। अनि हामीले संसारमा रिप्रेजेन्ट गर्दाखेरि चाहिँ हाम्रो सम्पदाको गाँजा भन्नु पऱ्यो कि हाम्रो हेरिटेजको गाँजा भन्नु पऱ्यो।
आफ्नो छुट्टै ब्रान्ड हुनु पर्यो
हामी छुट्टै ब्रान्ड हुनु पऱ्यो। हामीलाई संसारको कति पर्सेन्ट टिएचसी, कसको ल्याब के भन्ने थाहा हुनु भएन। हाम्रो आयुर्वेद चिकित्सा, आयुर्वेद खानाले, हाम्रो सिंहदरबार वैद्य खानाले चाहिँ प्रमाणित गर्नु पऱ्यो, हाम्रो नासले प्रमाणित गर्नु पऱ्यो कि त्यो अमेरिका को उनीहरूलाई मलाई थाहा छैन, म गएकै छैन, मलाई थाहा छैन। आजसम्म हामीलाई त्यही भनेर पढाएको हुर्काएको होइन, प्रश्न नसोध भने होइन त। अमेरिका गएको छैन, थाहा छैन, त्यसको ल्याबमा किन मान्ने? त्यो भएर नेपालको 3000 वर्ष पुरानो त हाम्रो औषधि इतिहास भनिन्छ।
सुरुमा। त्यही त सुरुमा किसानलाई चाहिँ उत्पादन गर्न दिनु पर्यो सबै किसानलाई। दोस्रो चाहिँ तपाईँको उत्पादन चाहिँ यो गर्न दिनु पर्यो। अनि त्यसपछि जस्तो हजारौँ लाखौँ यसको प्रोडक्टहरू बन्छ भन्नुभयो नि, त्यसका लागि मार्केट चाहिँ हामीसँग प्रशस्तै छ।
हामी नेपालमा 95% त विदेशबाट ल्याएर खान्छौँ, मार्केट यहीँ छ त, किन टाढा जाने? हामी किन दौडिरहेको, हामी किन उडिरहेको, हामीलाई किन जहाज चाहिन्छ?
भनेपछि व्यापार घाटा यो यसले स्वाट्टै घटाइदिन्छ।
जिरो बनाऊ न, जिरो पनि नबनाऊ, 50 बनाऊ न हजुर। यो देश संसारको सबभन्दा धनी देश हो क्या, गरिदिन्छ।
अनि गाँजाले मात्रै 50 गरिदिन्छ व्यापार घाटा।
किनभने अघि नै मैले भने 13 खर्ब यिनीहरूले खाइरहेछन् गाँजाबाट घुमाएर। जब बजेट कति हो? 18 खर्ब, 18 प्लस 13 गर्नुहोस् त कति भयो? अनि देशको कति भयो जिडिपी? अब स्वर्णिम वाग्लेजी त यो देशमा हुनुहुन्छ त, हामीले किन क्यालकुलेट, हामी गाँजावादी जमिनमा जानेले किन क्यालकुलेट गरेर तपाईँलाई डाटा भन्नु पऱ्यो? सिम्पल भन्छु, 13 खर्ब खाएको प्रमाणित अब एक दुई दिनमा मिडियामा आउँछ, बुझ्नुहोस् होइन। त्यसपछि बजेट छ अहिले 17 खर्ब होला, 17 प्लस 13 जोड्नुहोस्, त्यसपछिको हाम्रो जिडिपी क्यालकुलेसन गर्नुहोस्। अनि जब जुत्ता इन्डियाबाट आउन बन्द हुन्छ, तपाईँले लगाइरहेको कपडा पनि अहिले हेर्दा नेपाली जस्तो देखिन्छ, तर कति कुरा चाइनाबाट आएको छ होइन, कति कुरा त्यहाँ टाँक चाइनाबाट आएको छ, भित्र सिलाएको धागो चाइनाबाट आएको छ।
यो त गाँजाकै
हामी त त्यहाँ लडिरहेको हो नि त, हामी त यो कपडा यो आवरणमा लडिरहेको होइन कि। अब हामीलाई त यो टाँक पनि नेपाली चाहियो होइन, अनि यो टाँकभित्रको धागो पनि नेपाली चाहियो सिलाएको, अनि यहाँ हाल्छ नि एउटा स्टिकर, त्यो पनि नेपाली चाहियो क्या नाइलनको।
ट्रेडमार्क लाइन।
हाम्रो युद्ध यो हो कि, अनि त्यो गाँजाबाट मात्रै सम्भव छ। गाँजाबाट
हजुरले भन्नुभए अनुसार त यो गाँजालाई वैधानिक रूपमा चाहिँ रोप्न दिने अनि उत्पादन गर्न दिने र बिक्री वितरण गर्न दिने हो भने त नेपालको भाग्य र भविष्य तपाईँको 2-4 वर्षमै कायापलट हुने देख्छु त।
एकदमै एकदमै यसमा कुनै डाउटै छैन, किनभने मैले अघि पनि भने अहिले पनि भन्छु, संसारलाई गाँजा सिकाएको हामी हो, संसारलाई आयुर्वेद सिकाएको हामी हो होइन।
हुन्छ, हामी हो।
आज इन्डियाबाट आएर यहाँ पशुपतिमा बसेर पहिला नेपाल त भारतको थियो भन्दाखेरि ताली बजाउनेहरूले त सनातन जोगाउँदैन, हामीले जोगाउँछौँ सनातन। हाम्रो यहाँभित्र जोगी छ, हाम्रो यहाँभित्र भगवान् छ, किनकि यो देशको लागि हिँडेको, हामी माटोको लागि हिँडेको क्या। तपाईँको आफ्नो देश धर्म संस्कारै थाहा नभएको मान्छेले 10 वर्षपछि के हुन्छ यो संसारमा? हिजो इन्टरनेटको यत्रो बिगबिगी हुँदाखेरि क्रिप्टो करेन्सी लिगल गरिदिनु पर्थेन, यिनीहरूलाई गाँजा नचाहिने भए। संसारले क्रिप्टो लिगल गर्दा 10 वर्ष अगाडि यिनीहरूले क्रिप्टो लिगल गर्दै भए अहिले मेरो दाजुभाइहरू गाँजा गाँजा भन्दै हिँड्थे, डाँडामा बस्थे, आफ्नै हाइड्रो पावरमा आफैले सुपर कम्प्युटर किन्थे, आफै क्रिप्टो जेनेरेट गरेर बस्थे, आफै पैसा जेनेरेट गर्थे। त्यो पनि गर्न दिएन होइन। विदेश गएर काम गर्न बाहेक अरू केही काम गर्न दिइन्छ? एउटा उद्योग खोल्दा मैले एउटा तेल मेरो भाइरल भएको छ, त्यो तेलको सिसाको लागि मैले जिन्दगीमा सबभन्दा धेरै दुःख पाएको छु। अनि मैले बुझेँ कि नेपालमा किन उद्योगीहरू छैनन् भनेर। तेल बनाउनुहोस्, अचार बनाउनुहोस्, डब्बा पाउँदैन, इन्डिया गएर ल्याउनुपर्छ। तपाईँको इन्डियामा 1 रुपियाँ आइसीमा पाउने सिसा यहाँ यिनीहरूले 79 रुपियाँमा बेच्छन्। अनि यिनीहरूले उद्योगी बनाउन सक्छन्? माडवारीको सन्तानले हामीलाई उद्योगी बनाउँछ? हामी सनातनीलाई माडवारीले आएर युरोपबाट सामान एक्सपोर्ट गरेर ल्याएर टिभी ल्याएर देखाएर हामी कतिचोटि भनिसकेको मैले, अब त बुझ्नु यार, हामी पहिला आछी गरेपछि पुरै ज्यान नुहाउँथ्यौँ कि, माडवारीले आएर टिभी ल्याएर देखाएर हात धोए हुन्छ भनेपछि नि रोगी भइँदैन, रोगी भइन्छ नि त। हिजो हामीले हाम्रो सनातन, हाम्रो नेपालको संस्कारले संस्कृति के भन्थ्यो, शौच गरेपछि 9 गएर सर पुरा माथिदेखि तलसम्म 9 भन्थ्यो। अनि त्यो माडवारीहरू आए, माडवारी आएपछि टिभी आयो, टिभी आएपछि अनि टिभीमा चाहिँ टुथपेस्टको एड आयो, फ्लोराइड खायो, अनि साबुनले मात्रै हात धोयो, अरू शौच गरेको अरू भाग छोड्यो, अनि कहाँ हैजा लाग्यो, अनि कहाँ के लाग्यो, अनि दबाई कहिले दबाईको एक्सपायरी डेट हेर्नु भएको छ, कहिले मेडिकलमा गएर एउटा दबाई फिर्ता गर्ने ट्राई गर्नुभएको छ युज गरिसकेपछि? तपाईँलाई थाहा छ कि थाहा छैन? धेरै नेपालीलाई के थाहा छैन भने दबाईको एउटा पिस रहन्जेलसम्म त्यो मेडिसिन त्यो पसलले फिर्ता लिनुपर्छ, तर यहाँ हस्पिटलले फिर्ता लिँदैन, फाइल फिर्ता लिँदैन, त्यो डस्टबिनमा गइरहेछ। त्यो हामीले पहिले किन्दा नै त्यसको भ्यालु तिरिरहेछ, फिर्ता जाने गरेर भ्यालु तिरिरहेछ होइन। गाँजा आयो भने त के हुन्छ, तपाईँले अहिले लगाइरहेको कपडा सस्तोमा पाउनुहुन्छ, तपाईँ सबै नेपाली आत्मनिर्भर बन्छ होइन। रुवान्डा युगान्डा भनेर रोएको देश आज रुवान्डा युगान्डा जस्तो हुन्छ कि नेपाल भनेको सबै इन्टरप्रेन्योर के। त्यहाँ नरिवलको जुस बेचेर कोही नै बस्दैन क्या, सबैले पहिला नरिवलै बेच्छ होइन, अनि त्यो बाँकी रहेको खौडो जम्मा गरेर अरू कुरा बेच्छ क्या। बाई प्रडक्टको युज हुन्छ। जब मान्छे इन्टरप्रेन्योर हुन्छ नि, भनेको उद्यमशील हुन्छ नि, अनि बाई प्रडक्ट निस्किन्छ क्या। मैले तोरीबाट तेल निकालेँ, एउटाले तोरीको पिनाबाट अर्को कुरा निकाल्छ होइन, अनि अर्कोले प्लास्टिक निकाल्छ त्यो पिनाबाट बाँकी रहेकोबाट, अर्कोले मल निकाल्छ के। उद्योगी नै छैन, तोरी पनि विदेशबाट ल्याऊ, रेडिमेड तेल पनि विदेशबाट ल्याऊ, अनि माडवारीको सन्तानलाई पोल पेस, माडवारीको सन्तानलाई पोल, सबै तिनीहरूलाई खाना दियो, बिजनेस तिनीहरूकै, 75% ब्याङ्क लोन पनि तिनीहरूकै, 75% इन्डस्ट्री पनि तिनीहरूकै। जब हामीले एउटा ह्यामसिड ओइल बनाएको छौँ, यसलाई चाहिँ दराजमा लिस्ट गर्न सकिँदैन, हामीलाई सर्टिफिकेट माग्छ। नेपालमा लिगल सर्टिफिकेट दिने ठाउँ छैन, तर माडवारीहरूको कम्पनीको ह्यामसिड ओइल दराजमा छ। भनेको सरकार मात्रै खराब भन्ने कि दराज भन्ने प्राइभेट कम्पनी पनि खराब भनेको यहाँ कोही पनि ठिक छैन, जसलाई पनि बिजनेसको लागि ठिक छ क्या। यहाँ यो देशमा ठिक को छ नि त भन्दा आम म गरिब भन्न रुचाउँछु तिनीहरूलाई, गरिब भनेको धनको गरिब होइन कि, पहुँचको आधारमा गरिब भएकाहरू, 2 लाखमा पाउनुपर्ने बोलेरोलाई 42 लाख भएर किन्न नसकेकाहरू, तिनीहरू चाहिँ आफ्नो इमानमा छन्, जमिनमा छन्, तिनीहरूको उत्पादनले देश चल्या हो होइन। अनि अब हामीसँग बेच्ने कुरा त अरू कति छ भन्छ, गाँजा मात्रै बेच्नुपर्छ भने होइन, हामीसँग अरू जडीबुटी पनि 15वटा संसारका।
होइन, पक्कै पनि यो महाअभियानमा हामी तपाईँ सँगसँगै छौँ, निरन्तर अगाडि बढिरहनुहोस्। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै
धेरै धेरै धन्यवाद तपाईँको मिडियाबाट धेरै कुरा गर्न पाइयो र हाम्रो अनसन सकिने बित्तिकै पहिलो मिडियाको रूपमा आउनुभयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
केही जोस र केही सत्य होइन, अनि केही कुरा चाहिँ अब हुन्छ नि लागु हुनैपर्ने कुराहरू छन् जुन तत्काल हुनुपर्ने छन्। नत्र हामी संसारमा चाहिँ अब गाँजा लिगल गर्न हामी 2-3 वर्ष ढिलो भयो भने चाहिँ हामीले गाँजाबाट अर्थतन्त्र होइन, हामीले गाँजाबाट क्राइम चाहिँ भित्र आउँछ। हामीले गाँजाबाट कुनै पनि नेपालीले जिन्दगी सुख हुँदैन त्यसपछि, किनभने हाम्रो देशमा संसारको उत्कृष्ट गाँजा फल्छ, यहाँ विदेशीको लगानी हुन्छ, हामी लेबर हुन्छौँ। अहिलेसम्म मैले संसारमा लेबर काहीँ पनि खुसी देखाएको छैन, तर एउटा आफ्नै पानीपुरी या चटपटे बेच्ने मान्छेहरू खुसी देख्छु मैले। धन्यवाद।
जय देश, जय चरेस।
गइसक्यो।
भाइले एक बाइट दिनुहुन्छ नि।
गांजा नहीं हवा है, दवा है, गले का मंजन आंखों का निरंजन है। गांजा नहीं हवा है, दवा है, गले का मंजन आंखों का निरंजन।